टाइप कलर थियो पहिल्यै दोकानमा, अहिले चाहिँ व्हाइट पुरै प्राइमर लगाएर व्हाइट भएछ। अनि सटर उति कलर लाउनु आएछ। अनि यसमा चाहिँ यो चाहिँ मम्मीलाई नास्ता ल्याइदिएँ, मुही रोटी। अब बसेर खान लाउन छ मजाले। कस्तो छ? आफै बनाएको सब चिज।
आफै बनाएको त मिठो त हुनु पर्यो।
अब मम्मीले यहाँ बसेर खान्छ, म चाहिँ जान्छु अब रुमतिर। पङ्खा चलाएर सुत्न लिटरली यार, यो भगवान्। झन् बाप भुटेल जाने भने के होला हालत? सकिन्न साथीहरू, सकिन्न। नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको भिडियोको सुरुवात चाहिँ हाम्रो बिहानीबाट भएको छ। भर्खर जस्ट उठेको, भिडियो स्टार्ट गरिदिएको साथीहरू। अहिले चाहिँ ल, ल, यहाँ चाहिँ घाम लागिसकेको छ बाहिर। अनि दाइ चाहिँ उठेर गइसकेको छ। च्याप्प घाम लाग्यो, मैले आफै देख्दैन। अब उठ्नु पर्यो। अनि आज चाहिँ अब तल झर्ने हो। उठेर मुख सुख धोएर फ्रेस हुनुपर्छ साथीहरू। ल, फाइनल चाहिँ म उठेँ अनि मुख सुख धोएँ, फ्रेस भयो। अब चाहिँ सन्ध्याको झर्नको लागि हिँडेर अब यहाँ चिडल तान्ने नि त उकालो। त्यहाँ दाइ चाहिँ अगाडि लागिसकेको छ। माथि चाहिँ सन्ध्याहरू गएर भेट्नुपर्छ साथीहरू। म चाहिँ तलबाट स्कुटी लिएर माथि आएको थिएँ। अनि माथि आइसकेपछि हामी चाहिँ सन्ध्याहरू झर्न लाग्यो र झन् त सन्ध्याहरू किन झर्न लाग्यो, त्यहाँको चाहिँ राष्ट्रिय परिचय पत्र यताउति बनाउनको लागि हो। अब त्यसको लागि चाहिँ नागरिकता चाहिन्छ, नागरिकतै ल्याउनु बिर्सेर चाहिँ फेरि दाइ चाहिँ स्कुटी लिएर तल गइसकेछ। म चाहिँ यसो फ्रेस हुन वासरुमतिर गएको थिएँ, त्यो बेला चाहिँ गएको। अब कति बेला आउँछ आउँछ र त्यहाँबाट फेरि यात्रा सुरु गर्नु चाहिँ मेरो। हाम्रो सरसामान लिएर आउनु हो। छैन, अरू केही त बिर्सिने होइन अब त। अब केही त बिर्सिने होइन। परिचय पत्र बनाउनु जान्न भन्ने छैन। बनाउँदैछु कि भर्खर लाग्यो। हिजोको फोन बल्ल आज बनाउँदैछु। यस्तै छ। ल साथीहरू, लिएर अब चाहिँ जानुपर्छ फोन बन्देर। अझै ठुलोबाको फोन बनिसकेँ। अनि दाइ चाहिँ अगाडि लागिसक्यो, मलाई स्कुटी दिएर अब जानु पऱ्यो सिधा। ल साथीहरू, सन्ध्याहरू गएर सिधा भेट्छु। त्यो चाहिँ सन्ध्याको आइयो। अनि दाइहरू चाहिँ गइसक्यो, उहाँ देख्न सक्नुहुन्छ। तिनीहरू चाहिँ उता जाने हुन् गएको र अब म चाहिँ आएँ। अब यहाँनिर चाहिँ हाटबजारमा चाहिँ धेरै चिज चेन्ज भएछ, त्यो देख्न सक्नुहुन्छ। पुरा छाप्रो साप्रो टिन सिन लगाउने यताउति सबै काम भएको रहेछ। हाम्रो पसल पनि वहाँनिर छ। मम्मीसँग भेटघाट गर्नु पऱ्यो, कपडा चेन्ज गर्नु पऱ्यो, सबै काम गर्नु छ। र साथीहरू, पहिले घर जान्छु अनि चेन्ज गरेर मम्मीसँग आउँछु। ल, मम्मीसँग भेट भयो, बाबाले सेवा गर्दै हुन्छ। अनि साँचो मागेँ, अब चाहिँ घर जान्छु म सिधै। ल, फाइनली धेरै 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 समयपछि आफ्नो रुममा आइयो। अनि रुम चाहिँ यस्तो भएको छ। अन्त बाबा मम्मीको रुम भयो अहिले त यो चाहिँ, तर पनि धेरै समयपछि आइयो। यस्तै छ, ठिक छ। अहिले छ रमाइलो छ। अब चेन्ज गर्नु पऱ्यो कपडा, लास्ट ठुल्ठुलो भयो। त्यसपछि अरू काम गर्नु होला। आइयो फाइनली, नुहाइधुवाइ गरियो, भ्याइयो, मस्त बस्यो। बा पनि आउनु, अब बाला चाहिँ खाना पनि दिने। अनि त्यसपछि अब अरू के हुन्छ त्यही काम गर्नु होला साथीहरू। बाला खान दिएँ, अनि त्यही बेला बाबु पनि आउनु, बाबालाई पनि दिएँ। अब मम्मी र मम्मीतिर आएको छौँ, खानुपर्छ अहिले खाना एकछिनमा मम्मी आएपछि। फाइनल चाहिँ हामी मम्मी चाहिँ आइसक्नु भयो, देख्न सक्नुहुन्छ। मम्मी, के छ तपाईँको भनाइ? मम्मी आउनु, मम्मीलाई पनि खान दिएँ, मैले पनि खाँदैछु। मिठो पकाएर आज चाहिँ मम्मी सुध्रिनुहुन्छ आजकल, राम्रो छ त्यो। यसमा चाहिँ तपाईँको भनाइ के छ मम्मी? राम्रो पकाउनु थाल्नु लाग्छ?
राम्रो त, अल्छीले त त्यही हो। गासी ढुक्कुले स्वाद अत्तो पत्तो नहुन्न र अर्काले पकाएको अनि नमिठो भए त यही हामीलाई त डाढी।
अनि आज यस्तो हुन्छ यहाँ। घर आएपछि। अब बङ्की बङ्गी हानौँ ला अरे। गेजी आएको छुच्चारीलाई नि बङ्की बङ्की हान्न क्या हान्ने र? यस्तै हो।
कुन चाहिँ गर्छन् त्यहाँबाट?
ठिक छ, अब खाना खानु पऱ्यो। अनि त्यसपछि चाहिँ घरतिर जानु होला। फाइनल चाहिँ खाना खाएर भ्याइयो मम्मीले मैले चाहिँ। अनि भाँडा माझ्न चाहिँ अझ त्यस्तै छन्। मम्मीले चाहिँ माथि आडोजार चाहिँ मुही बनाएर ल्याइदिनु भन्नुभएको छ। मुही बनाएर ल्याइदिन्छु। के गर्ने, भाँडा माझ्ने आएर त्यो चाहिँ यही छ घर आएपछि गर्नुपर्छ। मुही पार्नलाई अलिकति धोइएको छ, खनाउने अलिकति साँचो चाहिन्छ। अनि त्यसपछि घोल्ने यस्तरी। त्यसपछि मुही चाहिँ रेडी हुन्छ साथीहरू। अहिले चाहिँ मुही रेडी भयो। अनि आजकल चाहिँ हाम्रो बा चाहिँ दिउँसो घुम्न जाने हुन्छ, बिहान र साँझ जाने हुन्छ। मस्त सुत्न बा पनि। अब मुही ल्याइदिएर जानु पर्यो माथि हाटबजार। हाटबजारको हालत देख्न सक्नुहुन्छ साथीहरू, मजाले। आजकल त अलिअलि लाग्न लागेछ। अनि मम्मी यहाँ हुन्छ, मुही ल्याइदिएर आएँ। अनि ड्याडी चाहिँ पनि हुन्छ त्यही। देख्न सक्नुहुन्छ यहाँ यस्तो छ हाटबजारको। हावा लाग्ने उता भन्दा यतै ठिक छ। बनाहन्, राम्रो बनाहन्। त्यो सजिलो हुँदैछ होला, चाँडै राम्रै होला व्यवस्था। ठिक छ।
अब घर जानु पर्यो। फाइनली हाटबजारबाट आएर यसो हेन त्यान हेन त्यान हेन त्यान 11:30 बजे एउटा भाँडा माझ्छु भनेको लगभग 1:30 भइसक्यो। बल्ल भाँडा माझेर भ्याएँ। क्लियर हानेको छु भाँडासाँडा, देख्न सक्नुहुन्छ। अनि यसो दाइ पनि आएको थियो, त्यसको चाहिँ बिचरा अब राष्ट्रिय परिचय पत्र बनाउन आएको थियो नि त बिहान, नागरिकताको त्यो स्टिकर हल्का हुन्छ नि त्यो उकेको रहेछ। फेरि गएर नयाँ नागरिकता बनाएर वडामा गएर सिफारिस ल्याएर नयाँ नागरिकता बनाएर राष्ट्रिय परिचय पत्र बनाएर बल्ल घर गयो अनि आएको थियो। अहिले चाहिँ भइसक्यो। अब म पनि टक्क भाँडा माझेर भइसकेँ। अब गएर हाटबजार मस्त बस्नुपर्छ त्यो। ल म चाहिँ हाटबजार गएको थिएँ। अनि बाबाले चाहिँ माथि तल दोकानमा गएर बस भन्नुभयो। अनि फेरि दोकानमा आएको छु। धेरै दिन धेरै समयपछि आउँदा चाहिँ दोकान पुरै चेन्ज भएछ। यहाँनिर चाहिँ अर्कै कलर छ। कस्तो कलर हुन्छ नि यस्तो टाइपको कलर थियो पहिल्यै दोकानमा, अहिले चाहिँ व्हाइट पुरै प्राइमर लगाएर व्हाइट भएछ। अनि सटरमा कलर लगाउनु आएछ। अनि यसमा चाहिँ यो के भन्छ अरे यो जालीमा चाहिँ सब कलरै कलर भएछ जताततै मस्त सब नयाँ नयाँ टाइपको जस्तो भएछ। अब मजाले त्यसरी गर्दा बस्नु पऱ्यो। त्यसपछि चाहिँ अब हेरौँ के हुन्छ। म चाहिँ मस्त बसेँ, 1.5-2 किलो जति मासु बेचेँ काटेँ। अनि किमाको अर्डर आएको थियो र बाबालाई फोन हालेको, बाबा आउँछु भन्नुभएको थियो। अनि यो पङ्खा पनि बनेछ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ मजाले। एउटा चाहिँ तिनवटा बुक चारवटा खुट्टा थियो नि त, यसको चारवटामा तिनवटा खुट्टा मात्रै रहेको थिएँ, भाइले भाँचेको थियो नि त, त्यो पनि बनाउनु आएछ, ठिक गर्नु आएछ। ड्याडीजी आउँछ किमा गरिदिन्छ, म चाहिँ मस्त बसेर भिडियो एडिट गर्छु। फाइनल चाहिँ हाम्रो ड्याडीजी आउनुभयो, अब ड्याडीजीले हानिदिन्छ किमा। फाइनली चाहिँ मैले भिडियो एडिट गरेर भ्याएँ। अनि हाम्रो ड्याडीजीले चाहिँ अब किमा कोर्दै हुनुहुन्छ। अब ड्याडीजीले यहाँ किमा कोर्नुहुन्छ, म चाहिँ माथि हाटबजार जाँदैछु। फाइनल चाहिँ म हाटबजार आएको, हालत यस्तो छ हाटबजारको। यतानिर मान्छे नै छैनन्, यस्तै यस्तै खाली खाली छ। मम्मी चाहिँ यहाँ हुनुहुन्छ है, एकछिन यहाँ बस्नु पऱ्यो। त्यहाँनिर ड्याडी चाहिँ आउँछ फेरि जानु होला। फाइनल चाहिँ फेरि म हाटबजारबाट यहाँ पसलमा आएको छु। अब चाहिँ मस्त बस्ने हो। अब साइडमा माथि हाटबजार जान्छ र बल्ल बाबा आएपछि निस्किने के हुन्छ। अब चाहिँ मस्त पसलमा बस्छु। फाइनल चाहिँ म पसलबाट घर आइसकेको छु। अब नास्ता सास्ता खान होला। अनि दाइको चाहिँ डकुमेन्ट हुन्छ नि त, त्यो यहाँ हाम्रो पसलमै थियो। यस्तो टाइपको डकुमेन्ट हुन्छ कि आजकल। अब यिन डकुमेन्ट चाहिँ तपाईँको देखाउनु मिल्दैन हो। अब यस्तो टाइपको फाइल दिन्छ आजकल गाडीको लागि चाहिँ। यो फाइल ल्याएर दिनु सजिलो हुन्छ, उहाँ राख्दैन कि यो फाइल, सिधै हामीलाई दिन्छ आजकल। पहिलो राख्थ्यो भने अचेल चाहिँ यही हामीले आफै दिन्छ। अब फेरि बुटवल जाँदा लिएर जानुपर्छ भनेर चाहिँ यहीँ छोडेको छ दाइले। अनि सब चिज यही छ साइकल दाइको डकुमेन्टहरू। अब यसलाई यहीँ राखिदिने हो। हामी चाहिँ नास्ता खानुपर्छ साथीहरू। हाम्रो नास्ता चाहिँ आज रोटी र सब्जी हुँदैछ। यो चाहिँ लगेर मम्मीलाई छरिदिन्छु, हाटबजार लगेर छोडिदिन्छु, अनि आएर चाहिँ खानु भयो नि त। ल सिधा लगेर जान्छ। चाहिँ मम्मीलाई नास्ता ल्याइदिएँ, मुही रोटी। अब बसेर खान लाउन छ मजाले। कस्तो छ आफै बनाएको सब चिज?
आफै बनाएको त मिठो त हुनु पऱ्यो।
अब मम्मीले यहाँ बसेर खान्छ, म चाहिँ जान्छु अब रुमतिर साथीहरू। फाइनल चाहिँ मम्मीलाई चाहिँ मैले नास्ता छोडिदिएर आइसकेँ। अब मैले चाहिँ खाने यही नै यो सेम नास्ता त, हल्का रोटी घिउमा तताएको अनि प्लस तपाईँको तरकारी, बिहान खाएको तरकारी हो यो चाहिँ। कस्तो छ? प्लस मिस बेस्ट कम्बो। चाहिँ नास्ता खाएर भर्खरै जस्ट बसेको थिएँ। अब मलाई चाहिँ यहाँ त गर्मी लाग्दैन नि, तर हाम्रो हजुरबाबालाई चाहिँ हजुर हरिप गर्मी लाग्छ र यहाँ चाहिँ पङ्खा चलाएर सुत्न लिटरली यहाँ यो भगवान्। झन् बाप भुटेल जाने भने के होला हालत। सकिन्न साथीहरू, सकिन्न, यस्तै छ। ठिक छ, बास सुत्नुहुन्छ मजाले। एकछिनपछि चाहिँ हाट जानुपर्छ अनि बन्द हुनुपर्छ साथीहरू। मलाई चाहिँ स्टिल गर्मी भएर अझै पनि पङ्खा चलाएर मस्त सुत्न छ। यहाँनिर देख्न सक्नुहुन्छ तरिकाले बाचा सुत्न हो, बालाई डिस्टर्ब नगरौँ। अब चाहिँ सिधा हाट जानु पऱ्यो साथीहरू। धेरै म चाहिँ हाटबजार आएको, मम्मी र सानीमा चाहिँ मजाले बस्न छ। अनि यो नाइट भ्यू चाहिँ भनौँ न साँझ साँझको भ्यू चाहिँ यस्तो छ बजारको चाहिँ। अलिकति मान्छे चाहिँ यति बेला हुन्छ कि, किनभने यो टाइमिङ पनि त्यही अनुसार छ नि त। सरकारी कार्यालयमा नि तपाईँको अलग अलग कति 5 बजेपछि छुट्टी हुन्छ, त्यही भएर यति बेलै भीड हुन्छ, अलिअलि हुन्छ मान्छे, ठिकै छ। एकछिन बसिन्छ अनि त्यसै उठाउन होला नि त। चाहिँ लाइट गयो, हामी चाहिँ सामान उठाउँदै स्टिल मम्मीले देखिन्छ मजाले सामान उठाएर अब चाहिँ जाने हो। मस्त सामान उठाएर एउटा भोला उ गरेछ यहाँ सानीमाहरूले, मम्मीले चाहिँ सामान उठाउँदै हुन्छ यहाँ मजाले। अब सामान उठाइन्छ नि त्यसरी लिएर गइन्छ साथीहरू। फाइनल चाहिँ हामीले सामान उठाएर भ्याएर आइसक्यो। अनि अघि लाइट गएको थियो भने अहिले चाहिँ टक्क लाइट पनि आएको छ। यहाँ चाहिँ अब आइसकेपछि अब ड्युटीतिर लाग्नै पऱ्यो। बाला पकाएर खान्थ्यो नि, त्यो मम्मीले चाहिँ पकाएर खान्थ्यो लाउनु भएको छ। बाला चाहिँ बिचरा घाम भएर उठै भएको छ, यसै छ जे जस्तो भए पनि ठिक छ। अब बाला चाहिँ खाँदिनुपर्छ, त्यसपछि आफूलाई पकाउनु पर्छ, त्यही नै छ तेरो। ल फाइनली चाहिँ हामीले बाले चाहिँ खाना खाएर सुतिसक्नु भयो। अब चाहिँ हामीले चाहिँ हामीलाई तरकारी पकाइदियो। अनि हाम्रो ड्याडी चाहिँ पनि आउनुभयो, यहाँ देख्न सक्नुहुन्छ मिस्टर बाबुराम कुमारजी यहाँ है। अनि हाम्रो मम्मीले चाहिँ पकाउनु लाग्नु भएको छ।
तरिकाले आज चिकन हो तरकारी च्याप्प लाएर पकाउने अनि त्यहाँबाट खानुपर्छ। फेरि साथीहरू, अब एकछिन बसेर मस्त भिडियो एडिट। फाइनल चाहिँ हाम्रो खाना पाकिसकेको छ अनि हामी सबजनाले बसेर चाहिँ खान लागेको छौँ। आज चाहिँ धेरै लङ टाइमपछि फ्यामिलीसँग बसेर खान लागेको छ। च्याप्प लाएर ड्याडी चाहिँ मम्मी हुन हो, बाल चाहिँ अलरेडी खाइसक्नु भएको छ, तपाईँले देखिसक्नुभयो। अनि आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नबिर्सिनु साथीहरू। बाई।